म चाहिँ जाँतको भोलिपल्ट होइन, मेलौली जात्राको भोलिपल्ट मलाई पुर्याउन चाहिँ एकजना भाइ आउनुभयो है। यो कथा भने हो छैन? ल, मलाई पुर्याउन चाहिँ एकजना आउनुभयो बाइकमा। अनि द्वारसोनीको यता त्यो दोकानको तलतिर यस्तो पुरै ओह्रालो ओह्रालो छ नि, सिधै कच्ची रोड पुरै ओह्रालो ओह्रालो होइन। अनि माथिबाट चाहिँ हामी, लामो छ नि उतासम्म, माथिबाट चाहिँ हामी बाइकमा आउँदै तलबाट चाहिँ दुईजना चाहिँ जिन्स प्यान्ट होइन, एकदम चट्ट लाएको भेस्ट लगाएको एकदम दुईजना ह्यान्डसम ह्यान्डसम केटाहरू आइरहेको थिए है। यो के अरे यो सडक छ नि त, बाटो पनि साँघुरो छ, कच्ची रोड छ, यताउता बाइक लड्ने ठाउँ पनि छैन। अनि चाहिँ अब हामी माथिबाट हामीले देखिसक्यौँ, उताबाट उनीहरूले पनि हामीलाई बाइकमा आइरहेछ भनेर देखिसक्यो। अनि चाहिँ उनी पनि बिच सडकै सडकमा आउन लागेको त है। हामीले पनि सडकै जानुपर्ने, हामीले त यताउति जाने कुरा हुँदैन बाइक लिएर है। अनि मैले सोचेको माथिबाट उहाँ पुग्दाखेरि हटिहाल्नुहुन्छ भनेर सोचेको। अब ह्यान्डसमै थिए, अब दिमाग होला बुद्धि होला भनेको होइन, जिउँदै होलान् भनेर सोचेको। यति नजिक पुगिसक्यौँ, छोड्दै छोडेन नि त भाइ, किन नछोडे होला भनेको। अनि भाइले त बचाउनु पऱ्यो नि, अब यो ओह्रालो छ बाइक अनि यति नजिक छ भने त ब्रेक लाउन पनि सकेन नि, रोक्न सकेन झ्याप्प, अब त ठोकेर मरिजाने भए। अनि चाहिँ भाइले चाहिँ बाइक उतापट्टि फालिदियो कि बचाउन, उता फालिदियो, त्यहाँ ढुङ्गा ढुङ्गा थियो, अनि त्यहाँबाट चिप्लेर सही यहाँ आयो कि बाइक होइन। म पछाडि, म त मरिसकेँ त उता कता कता गइसकेँ भनेर म त सोचेको थिएँ, तर झ्याप्प छेउमा चाहिँ रोकियो होइन। अब उसलाई आइडिया होला कसरी रोक्यो, मलाई त थिएन आइडिया। अनि चाहिँ रोक्यो, उनीहरू पनि यहाँ थियो, हाम्रो बाइक यहाँ रोक्यो। अब एउटा त चाहिँ उनीहरूलाई पो लाग्यो कि भन्ने थियो, उनीहरूलाई पनि लागेन, अलिकति बचिहाल्यो। हामीहरू पो गइहाल्यौँ कि सोचेको थिएँ, हामी पनि दुइटै बच्यौँ है त्यो दिन चाहिँ। अनि हेर्छु त आँखा त रातो रातो रातो, किन नचढ्या बाटो भनेको हेरेको त। अनि किन बाटो नछोडेको भनेर हेर्छु त, हेर्दा त त्यो त रक्सीमा चुर्लुम्मी डुबेको रहेछ क्या। अघि पढेँ होइन, ब्रेनलाई कसरी असर गर्छ भनेर। अब त्यो त ब्रेन त पनि त लडखडा रहेछ, अनि हात खुट्टा नि लडखडा, अनि जिउरो नि लडखडाएको होइन, ब्रेन त सुस्त भएर रहेछ नि त। अनि चेतना हुन्छ नि एउटा निर्णय लिने, उता बाइक आउँदैछ हामीलाई ठोक्छ है, हामी बिच बाटोमा छौँ, हामी चाहिँ अलिकति साइड जानुपर्छ है भन्ने चेतना त नरहेछ क्या। उहाँ त जिउँदो मुर्दा रहेछ, अनि किन हट्नु नि। अनि फेरि यसो टाइट जिन्स लगाएको, टक्क भेस्ट, यो कलरको भेस्ट लगाएको होइन, बुढीले धोइदियो अहिले ह्यान्डसमै सफा थियो, अब हामी त ह्यान्डसमै देख्यौँ। हटिहाल्नन् भनेको त्यो त जिउँदै मुर्दाहरू रहेछन्, के हट्नु त, मुर्दा हट्ने कुरा हुँदैन है। रक्सीले यो मुर्दा बनाउँछ है, यसरी दुर्घटना गरेर ज्यान पनि लिन्छ है। त्यो बेला त मरिसक्यो क्या। अनि भाइ पनि जेल जान्थ्यो, मलाई बडो टेन्सन, अब मलाई पुर्याउन आएको, ए गिल्ट हुने भयो नि त मलाई, मेरो कारण यो यिनीहरू पनि मरे अनि यो पनि जेल गयो भनेर क्या। अब मलाई त गिल्ट हुने भयो बेचारा, म त मेरो त दोषै छैन, पुरै माग्या त हो नि त नि। अनि अब जस दुइटै बच्यो, 2 दिनसम्म मलाई टेन्सन भयो कि एन्जाइटी भयो, त्यो मरेको भए के हुन्थ्यो, जेल जाने के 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 लामो सोच, 2 दिनसम्म तनाव भयो क्या, किन बाइक लिएर आयो होला भन्ने चाहिँ टेन्सन भयो क्या मलाई, लास्टै टेन्सन भयो। अनि त्योमा चाहिँ एकजना चाहिँ त्यो ह्यान्डसमवाला चाहिँ म पनि चिन्थेँ क्या, त्यसको चाहिँ दुईजना हो कि तिनजना बच्चा थियो, अझ फेरि श्रीमती गर्भवती थियो के। बेचारा मरिदिया भए अब श्रीमती ती बच्चाको के हाल हुन्थ्यो नि, बेजुक हुन्थेन होइन। अनि उसको त बच्चाहरूको त पढाइ लेखाइ हुन्छ, अनि खाना हुन्छ, सबै कुराहरू त पैसामा आउँछ नि त। त्यो पैसा त सोर्स, पैसाको सोर्स भनेको त बाउ हो नि त। बाउ नै मर्यो भने त घरको रासन, बच्चाको पढाइ, स्कुल फी, ड्रेस, आमाको इच्छा सबै के भयो? चुर्लुम्म डुब्यो। डुब्यो कि डुबेन? किन त अरू कसैलाई कमाउन आउँदैन, ऊ त्यही हो, कमाइको स्रोत नै त्यही हो, कमाइको स्रोत नै सक्यो त सक्यो नि होइन। यो हाम्रो शरीर चाहिँ महत्त्वपूर्ण छ के, त्यो हाम्रो आफ्नै लागि महत्त्वपूर्ण छैन नि त। हामी पछाडि हाम्रो बच्चा हो अथवा हामीहरू श्रीमती छ, आमा बुवा छौँ भने हामी बाँच्ने भनेको उनीहरूको लागि पनि त हो नि होइन। हामीले बाँचेर उनीहरूलाई संरक्षण गरिराखेका छौँ, उनीहरूलाई पालिराखेका छौँ नि, पालन पोषण गरिराखेका छौँ भने त हामी कति महत्त्वपूर्ण हो कि होइन। हामी मरिदियो भने हाम्रो त बाबुआमाको, छोराछोरीको, श्रीमतीको त के भयो, आर्थिक अवस्था पनि ड्याम्मै भयो होइन, दिमागी अवस्था पनि ड्याम्मै भयो। छोराछोरीले पढ्न पाएनन्, छोराछोरीले चाहिँ राम्रो जागिर पाएन, छोराछोरीले लुगा पाएन, जात्रा जान पाएन, जात्रा जान पनि खर्च चाहिन्छ नि त होइन भने छोराछोरीको जीवन पनि के भयो, नर्क जस्तै भयो होइन। उसले पनि फेरि लेबरै गर्नुपर्ने अवस्था आयो है त। हो, यस्तो हुन्छ। त्यसो भए हामी के हो, एकदमै महत्त्वपूर्ण व्यक्ति हो है त। हामीले चार पाँचजनालाई पालिराखेका छौँ त, पालन गरिराखेका छौँ भने हामी त के हो, भगवानै होइन हो त नि होइन। हामी चाहिँ भगवानै हो। त्यही भएर चाहिँ यो भगवान्लाई के हो, नोक्सान गर्नु हुँदैन है। यो भगवान्लाई चाहिँ यो रक्सी खुवाउनु हुँदैन है। अनि यो रक्सी चाहिँ कहाँबाट सिक्छन् कि मलाई अचम्म कुरो है त। अनि चाहिँ म एउटा अर्को कथा भन्छु। महेन्द्रनगर चाहिँ हाम्रो पसल थियो, तलतिर पसल, माथि चाहिँ हाम्रो कोठा, यतापट्टि चाहिँ मम्मी भाइहरू बस्ने, यतापट्टि चाहिँ कोठा चाहिँ त्यो पसलमा काम गर्ने कालीगर थियो होइन, कालीगर काम गर्ने व्यक्ति, उसको पनि छोराछोरी बुढी सबै थियो। अनि चाहिँ रक्सी खाने, अनि चाहिँ अब भाइहरू चाहिँ अब अङ्कल भन्थे, त्यो व्यक्तिले कहिले आफ्नै बच्चालाई रक्सी दिएर जाऊ, ऊ त्यो पसलबाट रक्सी किनेर लौ जाऊ, अनि तिमीलाई चाहिँ यो 10 रुपियाँको 20 रुपियाँको यो जे छ चाउचाउ लिएर आऊ तिम्रो लागि भन्ने के मगाउने गर्दा गर्दै मेरो भाइलाई पनि के भयो, मगाउन पठाउनु भयो कि तँलाई चाहिँ 100 रुपियाँ त जे खान्छस् खा, मेरो लागि रक्सी ल्याइदिए भनेर उसलाई रक्सी बोक्ने मान्छे बनाइदियो कि। अब मम्मीले थाहा पायो मेरो छोरो रक्सी बोक्ने मान्छे बनाएको त्यसले भनेर होइन। आज रक्सी बोक्छ, खाँदैन, बोक्छ, भोलि रक्सी बोक्छ, खाँदैन, त्यो 100 रुपियाँ 200 रुपियाँको लोभमा, चाउचाउ बिस्कुट मोमो खाने लोभमा होइन, मोहमा उसले बोकिदियो। अनि बोक्दा बोक्दै इच्छा मनमा, यो कस्तो हुँदो रहेछ रक्सी, थोरै म पनि चाखौँ चाखौँ आउँछ मनमा होइन, एकदम आउँछ मनमा। अनि चाहिँ एक ढक्कन कस्तो हुन्छ अङ्कल, यसो एक ढक्कन थोरै दिनुहुन्छ भने, अरे यार बेटा चल्ले, एक ढक्कन दिन्छ, चाख्छ। भोलिपल्ट पनि त्यही हुँदा हुँदा एक ढक्कनबाट के हुन्छ, एक गिलास, एक गिलासबाट एक बोतल, एक बोतलबाट पुरै बेउडे, बेउडे बनिहाल्छ होइन। अनि त्यो चुलुङ्गै डुबिहाल्छ। अनि यो चाहिँ रक्सीको जुन नसा छ नि होइन, अहिले यो बाटो छ होइन, म चाहिँ अब एकैछिन यो बाटो जान्छु, यसो गएँ गएँ, मलाई चित्त बुझेन भने फर्केर आउन केही छैन र होइन, यो अप्सन हुन्छ नि। यो रक्सी खानेको बेउडे भएको बाटो जुन बाटो हिँडिराखेको हुन्छ नि, त्यहाँ चाहिँ फर्केर आउने बाटो छैन। त्यो फेरि गयो त गयो, चुर्लुम्मै डुब्यो कि होइन, त्यो वहीँ रह्यो, वहीँ रह्यो, गयो त गयो, वहीँ रह्यो। त्यो नसा आउने त नसा, त्यो त भन्यो नि दिमाग त शिथिल भइसकेको छ, अर्कोचोटि होस आउने भयो, आनन्द आउने भयो नि त, आनन्द पनि आउने भयो, शिथिल, देखो दुनियाँको टेन्सन छैन, कसैले फलानाको कुरा गरेको छ, कसैले उसको खुट्टा तानेको छ, उसको चाहिँ फलानाले चाहिँ घर बनायो मैले महल बनाउँछु, फलानाले गाडी किन्यो म चाहिँ अब त्योभन्दा ठुलो गाडी किन्छु भन्ने त्यो भावना दिमागमा आउँदैन, मस्त मगन के होइन। रक्सीमा चाहिँ आनन्द चाहिँ धेरै आउँछ। यो आनन्द कुरा गर्दा चाहिँ ओहो म त भगवानै हो त, म त भगवानैसँग पुगेको छु जस्तो मस्त मगन हुन्छ। अनि लोभ लालच केही हुँदैन, उसले चाहिँ प्रगति पनि गर्ने छैन। अनि छोराछोरीको नि मतलब हुन्छ, मेरो अर्काको छोराछोरीले अब इन्जिनियर पढ्यो, मेरो छोराछोरी डाक्टर पढाउँछ भन्ने कुरा हुँदै हुन्न क्या, मस्त मगन हुन्छ नि त। अनि त्यहाँबाट चाहिँ फिर्ता आउने चाहिँ बाटो चाहिँ छैन है। म एकैछिन जान्छु अनि चाहिँ फिर्ता आउँला भन्ने चाहिँ बाटो छैन है। मरेको मान्छे अहिलेसम्म फिर्ता आएको छ र? छैन। त्यसै गरी रक्सीको यो नसामा, रक्सीको नसा होस्, लागु पदार्थको नसा होस् होइन, तपाईँको यो गाँजा आतरको नसा होस्, केटीको नसामा होस् होइन, प्रेममा, अनि तपाईँको चुरोटहरू त कोही कोही मान्छे फिर्ता आएको पनि छ है। भने यो तास खेल्ने नसा हुन्छ नि, त्यहाँबाट चाहिँ फिर्ता आएको छैन अहिलेसम्म, धेरै कम फिर्ता आएको छ क्या। त्यो चाहिँ त्यो बाटो चाहिँ हिँड्नु नै हुँदैन होइन। कसैले ल ल ल छोरा 100 रुपियाँ दिन्छ, चाउचाउ दिन्छ भनेर चाहिँ त्यो गर्नु हुँदैन है। कानुनले पनि 18 वर्ष मुनिको बच्चालाई यी रक्सी, चुरोट, सुर्ती, लागु पदार्थ, गाँजा, चुरोट जे जे हुन्छ, चरेस जे जे हुन्छ, त्यो चाहिँ बेच्न पनि पाउँदैन, कसैले बोकाउन पनि पाउँदैन हो। खाना पनि अनि कानुनी रूपमा अब खाना त कसैले पाएन, पसलले पनि बेच्न पाउँदैन कि, म तपाईँहरूलाई बेच्न पाउँदैन, कसैले तपाईँले कानुनी रूपमा चाहिँ बोकाउन पाउने हुँदैन है।
तिम्रो कानुन।
त्यो बुद्धि नपुगेर हो नि त। अब त तपाईँहरूको पालो हो नि, तपाईँहरूलाई कसैले बोकिदियो भनेपछि नाइ भन्ने है, बोक्दैन म भन्ने, नाइ भन्ने। अनि त मेरो छोरा होस् के के होस् के के होस् भने पनि नमान्ने होइन, इमोसनली ब्ल्याकमेल गर्छ नि, मेरो छोरा मेरो भतिजा नि लिएन दिन्छु सर, नबोक्ने है, नबोक्ने। अनि मेरो मम्मीले चाहिँ गएर त्यो कालीगर अङ्कलको यसरी गाली गर्नुभयो, बेसरी गाली गर्नुभयो कि मम्मीले थाहा पाउनुभयो नि त, बेसरी गाली गर्नुभयो क्या। अनि चाहिँ त्यो अङ्कल चाहिँ मलाई भन्दै थियो, त म त आफ्नै छोरा भतिज सम्झिन्छु न, मगाएको रक्सी मगाएको हेर्नु न तपाईँको मम्मीले यो अङ्कलले त गर्दै थियो न। कुल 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 ब्रो। यदि मम्मीले गाली नगरेको भए बिस्तारै बिस्तारै चाख्न सिक्थ्यो, चाख्न सिकेपछि खान सिक्थ्यो, खान सिकेपछि डुब्थ्यो। अहिले चाहिँ भाइ चाहिँ जे होस् के छ, राम्रो छ, प्रगति गरिरहेछ है।